यमपञ्चको चौथो दिन आज घर घरमा गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायले पनि आजै महापूजा गर्दै नेपाल सम्बत 1137 सुरु। संविधान संशोधनका लागि एकजुट हुन दलहरूलाई प्रधानमन्त्री दाहालको आग्रह। कंग्रेस सभापति देउवा भन्नुहुन्छ संविधानले तोकेको समयभित्र तीनै तहको निर्वाचन हुन्छ। टर्किस प्रहरीद्वारा विपक्षी दल समर्थित पत्रिकाका सम्पादक सहित दर्जनभरि कर्मचारी पक्राउ। र पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा वेस्ट इन्डिजको सामान्य प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा गरिएको छ। बिहानै घर आँगन सफा गरी गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजैकै दिन पितृ कार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, बाबर, पिठो लगायतका खानेकुरा खान दिने चलन पनि छ। गौ वंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वासमा आज पनि गाईको गोबरलाई त्यसको प्रतीकका रूपमा पूजा गरिएको हिन्दू धर्मका ग्रन्थहरूमा उल्लेख छ। यसैबीच आज नेवार समुदायले मह अर्थात् आत्मपूजा गर्दैछन्। आत्मसन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर मह पूजा गर्ने गर्दछन्। इस्वी सम्वत अर्थात् नयाँ वर्षको पहिलो दिन आफ्नै शरीरको पूजा गरी सुरुवात गर्नुको नेवार समुदायमा विशेष महत्व छ। नेवारी भाषामा महको अर्थ शरीर हुन्छ। आफूभित्रको लोभ, मोह, ईर्ष्या र लालसालाई त्यागेर सबै प्राणीको उद्धार गर्न सकौं भनी यो पूजा गरिने नेवारी संस्कृतिका विज्ञहरू बताउँछन्।
आजबाट नेपाल सम्बत 1137 सुरु भएको छ। सबैजसो नेवारी परम्पराहरू नेपाल सम्बत पात्रो अनुसार मनाइने भएकाले पनि यो समुदायमा नेपाल सम्बतको विशेष महत्व छ। आजको दिनलाई नेवार समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। विक्रम सम्बत 880बाट नेपाल सम्बत पात्रो सुरु भएको मानिन्छ। राष्ट्रिय विभूति शंखधर साख्वाले सबै किसानको ऋण मिनाहा गरिदिएको खुसियालीमा नेपाल सम्बत मनाउन सुरु गरिएको जनविश्वास छ। नेपाल सम्बतका अवसरमा नेवार समुदायले आज राजधानी लगायत देशका विभिन्न स्थानमा परम्परागत धिमे बाजा, सुकन्दा, लाखे नाच, टाकटुके नाच लगायत प्रदर्शन गर्ने गर्छन्। नेपाल सम्बतका प्रवर्तक साख्वालाई 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरेको सरकारले नेपाल सम्बतलाई भने 2065 सालमा राष्ट्रिय मान्यता दिएको थियो। यसैबीच पाल्पा, लमजुङ लगायत विभिन्न जिल्लामा नेपाल सम्बत 1137 को भव्य स्वागत गरिएको छ। आज बिहान पाल्पा सदरमुकाम तानसेन स्थित नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वाको शालिगमा माल्यार्पण गर्नुका साथै मोटरसाइकल र्याली समेत निकालिएको थियो। यस्तै लमजुङका नेवार समुदायले सदरमुकाम बेसी सहर स्थित फुलबारी मञ्चमा भेला भई नौदाया भिन्तुना भन्दै खुसियाली साटेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानमा तोकिएको समयमा तीनै तहको निर्वाचन सम्पन्न गर्न संविधान संशोधनका लागि सबै दल एकजुट हुनुपर्ने बताउनु भएको छ। नेपाल सम्बत 1137 को अवसरमा राजधानीमा आज भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान संशोधनका लागि दलहरूलाई एकजुट हुन आग्रह गर्नुभएको हो। उहाँले छठ लगत्तै संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्ने र त्यसपछि स्थानीय तहको निर्वाचनमा जुट्ने बताउनुभयो। मधेसी, थारू, आदिवासी जनजाति लगायत आन्दोलनरत पक्षका मागलाई संविधान संशोधन मार्फत पूरा गरेर निर्वाचन गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले मधेसी मोर्चाका शीर्ष नेतासँग हिजो भएको बैठकलाई इंगित गर्दै संविधान संशोधनका लागि दलहरू सहमति नजिक पुगेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेरै भए पनि नेपाल सम्बतलाई संविधानमा स्थापित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल सम्बत घोषणा मात्र गर्ने भन्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन गर्न बुद्धिजीवी र सरकारवाला पक्षको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा व्यवस्था भए अनुसार तोकिएको समयभित्रै तीनै तहको निर्वाचन हुने बताउनु भएको छ। नेपाली कंग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले निर्वाचन हुन्न कि भनेर शंका नगर्न आग्रह समेत गर्नुभयो। प्रदेश र संसदको निर्वाचन गर्न पनि स्थानीय निकायको निर्वाचन छिटो गर्नुपर्ने भन्दै उहाँले संविधानले निर्धारण गरेको समय सीमाभित्रै स्थानीय निकाय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संविधान संशोधन गरेर मधेस केन्द्रित दललाई सहमतिमा ल्याउने तयारीमा वर्तमान गठबन्धन लागेको बताउनुभयो। राजनीतिक गतिरोध अन्त्यका लागि कंग्रेसले सक्ने जति भूमिका इमान्दारीपूर्वक निर्वाह गरिरहेको देउवाको भनाइ थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले वर्तमान सरकारको परराष्ट्र नीतिमा कुनै कमजोरी नरहेको स्पष्ट पार्दै विगतका सरकारले गरेका सन्धि र सम्झौतालाई कार्यान्वयन गर्न तयार रहेको बताउनुभयो।
राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले कार्तिकभित्र पनि संविधान संशोधन नभए मोर्चाले सशक्त आन्दोलन गर्ने बताउनु भएको छ। देउसी भैलो खेल्न पुगेका पत्रकारहरूसँग कुरा गर्दै उहाँले यो महिनाभित्र संविधान संशोधन नभए सरकारले दिएको समर्थन फिर्ता लिने बताउनु भएको हो। संविधान संशोधन नभए मुलुक राजनैतिक दुर्घटनामा पर्ने उहाँको भनाइ थियो। उहाँले नेपाली कंग्रेस र माओवादी केन्द्रबीच बनेको गठबन्धनले मुलुकको समस्या समाधान गर्नेमा आफू विश्वस्त रहेको भन्दै संविधान संशोधन नभए संविधान कार्यान्वयनमै असर पर्ने भएकाले पहिला संविधान संशोधनमा प्रमुख दलहरूले ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
शिक्षा मन्त्री धनीराम पौडेलले वैज्ञानिक शिक्षा नीति तय गर्न सरकार उच्चस्तरीय शिक्षा आयोग गठनको तयारीमा रहेको बताउनु भएको छ। मुस्ताङ यात्राका क्रममा म्याग्दीको बेनी पुग्नुभएका मन्त्री पौडेलले आयोगको स्वरूप र कार्यक्षेत्र तय भइरहेकाले एक महिनाभित्र आयोगको घोषणा गर्ने बताउनुभयो। 2028 सालमा तय भएको शिक्षा नीति युग सुहाउँदो नभएकाले संविधानको मूल मर्मलाई समाधान गर्ने नयाँ शिक्षा नीति बनाउन उच्च स्तरीय शिक्षा आयोग गठनको अन्तिम तयारी भइरहेको समेत उहाँको भनाइ थियो। मन्त्री पौडेलले शिक्षा ऐन पूर्ण कार्यान्वयन गराउन यही कार्तिक 25 गतेभित्र शिक्षा नियमावली ल्याउने तयारी भएको पनि बताउनुभयो। शिक्षा ऐन 8औं संशोधनमा असहमति जनाउँदै आन्दोलनमा रहेका अस्थायी शिक्षकहरूसँगको वार्ता सकारात्मक रहेकाले छिट्टै टुङ्गो लाग्ने उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वन मन्त्रालयले 5 जना डीएफओको सरुवा गरेको छ। ललितपुरका डीएफओ विनोद देवकोटालाई मोरङ, मोरङका दीपक गेवाललाई अर्घाखाँची सरुवा गरिएको छ। यस्तै ललितपुरमा नारायण श्रेष्ठ र बारामा बर्दियाका भैरव घिमिरेलाई सरुवा गरिएको छ भने बर्दियामा अर्घाखाँचीका बलिराम पण्डितलाई ल्याइएको छ। मन्त्रालयले सुदूरपश्चिम क्षेत्रीय वन निर्देशनालयका निर्देशक शिवकुमार वाग्लेलाई वन विभाग ल्याएर उहाँको ठाउँमा उपसचिव सुधीर कोइरालालाई पठाएको छ। सहसचिवको दरबन्दी भए पनि मन्त्रालयले पछिल्ला दिनमा उपसचिवलाई क्षेत्रीय निर्देशकको जिम्मेवारी दिएको हो। यसअघि मन्त्रालयले उपसचिव गणेश रायलाई पनि मध्यपश्चिमाञ्चल क्षेत्रीय वनमा निर्देशक बनाएको थियो।
ललितपुरको इमाडोलमा भेटिएको भनिएको ग्यास प्रयोगमा ल्याउने सम्भावना कम देखिएको छ। उत्खनन गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएको उद्योग मन्त्री नवेन्द्र राज जोशीले जानकारी दिनुभयो। अहिले अन्वेषण गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएकाले वरपरका अन्य क्षेत्रमा पनि सरकारले ग्यास उत्खननको तयारी गरेको छ। इमाडोल आसपासका थप 4 क्षेत्रमा अन्वेषण गरेपछि मात्रै सरकारले थप प्रक्रिया अघि बढाउने जोशीले बताउनुभयो। यसैबीच सरकारले राजधानीको टेकुमा पनि ग्यास उत्खनन प्रक्रिया सुरु गर्ने जनाएको छ। टेकुमा स्वस्फूर्त रूपमा ग्यास बलिरहेको भन्दै स्थानीयले बताए पनि सरकारले उत्खनन गरेको थिएन। मंसिर पहिलो सातादेखि टेकुमा रहेको भनिएको ग्यासको उत्खनन सुरु गर्ने मन्त्री जोशीले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका युवा नेता रामहरि खतिवड़ाले भ्रष्टाचारमा मुछिएका नेताको उन्मुक्तिका लागि अख्तियार प्रमुख विरुद्ध संसदमा महाभियोग प्रस्ताव प्रस्तुत भएको भए सो अक्षम्य हुने बताउनु भएको छ। राजधानीको बालुवाटारमा आज देउसी भैलो टोलीसँग सांसद खतिवड़ाले भ्रष्टाचारमा मुछिएका नेताहरू विरुद्ध सरकारले तत्काल कदम चाल्न आवश्यक रहेको बताउनुभयो। शीर्ष नेता समेत भ्रष्टाचारमा मुछिएको समाचार सत्य भए संसदमा महाभियोग प्रस्ताव तत्काल रोकी उनीहरू विरुद्धको छानबिन अगाडि बढाउन आवश्यक रहेको नेता खतिवड़ाको भनाइ थियो। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीले भ्रष्टाचार गरेको भए महाभियोग प्रस्ताव पारितमा कुनै समय खर्चन नहुने उहाँको भनाइ थियो।
जिल्ला स्वास्थ्य कार्यालय सङ्खुवासभाको छतबाट लडेर एकजनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय सहयोगी 52 वर्षीय असारजित राई आज बिहान ट्याङ्कीमा पानी लगाउने क्रममा छतबाट लडेका थिए। राईलाई उपचारका लागि धरान लैजाने क्रममा बाटोमै मृत्यु भएको डीएसपी गौतम कुमार केसीले बताउनुभयो। यसैबीच धनकुटाको मारेकटहरे 5 का एक वृद्धको लडेर मृत्यु भएको छ। मादक पदार्थ सेवन गरेर घर फर्कँदै गरेका 60 वर्षीय कमल बहादुर गुरुङको लेगुवा खोलामा डुबेर आज मृत्यु भएको प्रहरीले जनाएको छ।
विभिन्न अपराधिक क्रियाकलापमा संलग्न 19 जना युवालाई प्रहरीले लमजुङबाट पक्राउ गरेको छ। चिती 9 बगरखुट्टाका युवाहरूलाई कुटपिट गर्न गएका 12 जना युवालाई प्रहरीले पक्राउ गरेको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। पिङ खेल्ने क्रममा युवा समूहबीच झगडा हुँदा उनीहरूलाई प्रहरीले पक्रेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच राति अबेर देउसी भैलो नखेल्न भन्दै सम्झाउने क्रममा प्रहरीमाथि अपशब्द बोल्दै आक्रमण गर्न खोज्ने 4 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। यस्तै बेसी सहरका एक व्यवसायीलाई कुटपिट गरेको भन्दै 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। इन्सपेक्टर कमल बहादुर रजौरेका अनुसार बेसी सहर हाई स्कुल चोकका व्यवसायी विकास श्रेष्ठमाथि ती युवाले कुटपिट गरी केही रकम र सिक्री लुटेका थिए।
पर्साको विभिन्न तीन स्थान र मोरङको पथरी शनिश्चरेमा आज बिहान आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको छ। लक्ष्मी पूजाका लागि बालिएको दियोबाट पर्साको हपुर गाविसमा र विद्युत सर्ट भई वीरगञ्ज उपमहानगरपालिकाको दुई स्थानमा आगलागी भएको हो। तिनै स्थानमा भएको आगलागीबाट 62 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज उपमहानगरपालिका 13 आदर्श नगर स्थित स्थानीय गोविन्द शाहको टायर गोदाममा विद्युतको तार सर्ट भई आज बिहान आगलागी हुँदा 60 लाख भन्दा बढीको 300 थान टायर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लक्ष्मी पूजाका लागि बालेको दियोबाट आगो सल्किँदा हपुर गाविसका राजकुमार यादवको घरमा आगलागी हुँदा 1,60,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। यस्तै वीरगञ्जकै लाठ गल्लीमा रहेको विनय कुमार शाहको कम्प्युटर पसलमा पनि विद्युत तार सर्ट भई आगलागी भएको छ। यसैबीच मोरङको पथरी शनिश्चरे 8 स्थित जयमंगल खतिवड़ाको गाईगोठमा पनि आज बिहान आगलागी हुँदा 2,50,000 मूल्य बराबरको क्षति भएको छ। आगो निभाउने क्रममा खतिवड़ाकी श्रीमती 54 वर्षीय लोकमाया घाइते भएकी छन्। दीपावली गरेर राखेको माटोको दियोबाट गोठमा आगो सल्किएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्गी थापाको नमस्कार। आधुनिक रहनसहन र परिवेशसँगै सुदूर तराईका राणा थारू समुदायले यति बेला तिहार पर्व उत्साह र उमङ्गका साथ मनाइरहेका छन्। राणा थारू समुदायको प्रमुख चाड होली भए पनि उनीहरू हालका वर्षमा दशैं र तिहार पनि आम नेपाली सरहले मनाउन थालेका हुन्। नेपालमा राणा थारू समुदाय पश्चिम तराईका कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्दै आएका छन्। परम्परागत पहिरन, खानपान र जीवनशैलीका कारण उनीहरूको छुट्टै पहिचान रहेको छ। चाडपर्वका बेला घर फर्किने कामदारहरूलाई चेक जाँचको बहानामा सीमा क्षेत्रका भारतीय सुरक्षा कर्मीहरूबाट हुने दुर्व्यवहार र रकम असुल्ने जस्ता गतिविधि अझै रोकथाम हुन सकेको छैन। कञ्चनपुरको सीमावर्ती बनवासा नाका हुँदै गड्डाचौकी भएर दशैं तिहारका बेला घर फर्किने कामदार वर्षेनी भारतीय सुरक्षाकर्मी र कस्टमका कर्मचारीले चेक जाँचका कारण समस्यामा पर्ने गरेका छन्। सीमा क्षेत्र र महेन्द्रसम्म सञ्चालन हुने टाँगा चालकहरूले पनि यही बेला चर्को भाडा असुल्ने र लुटपाट गर्ने गरेको कामदारहरूको गुनासो छ। विगतका वर्ष झैं यस वर्ष पनि दशैं र तिहारका बखत किनमेल गर्न कैलाली र कञ्चनपुरका भारतीय सीमा बजार पुग्नेहरूको घुइँचो लागेको छ। तिहारमा दैनिक उपभोग्य वस्तुदेखि श्रृङ्गारका सामान लगायतका वस्तुहरू खरिद गर्न ठूलो संख्यामा नेपालीहरू सीमावर्ती भारतीय बजार जाने गरेका छन्। बनबासाका व्यापारी मनोज मित्तलका अनुसार दशैंभन्दा पनि बढी तिहारमा नेपाली ग्राहकहरूसँगै व्यापारीहरूले पहाडी क्षेत्रमा समेत बनबासाबाट ठूलो परिमाणमा सामान खरिद गरेका छन्। नेपाली बजारको तुलनामा दैनिक उपभोग्य वस्तु केही सस्तो हुने भएकोले पनि वर्षेनी चाडपर्वका बेला किनमेलका लागि नेपालीहरू सीमा पारीको बजार पुग्ने गरेका हुन्। सुदूरपश्चिम क्षेत्रमा हरेक महिना 3000 भन्दा बढी सवारी साधनले ट्राफिक नियम उल्लङ्घन गर्ने गरेका छन्। यो संख्या ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिमाना बढाएपछिको हो। सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अचलेका अनुसार यसभन्दा अघि यो संख्या झण्डै दोब्बर रहेको थियो। जेठ 1 गतेदेखि जरिमाना बढाइएपछि यो संख्या क्रमशः घट्दै आएको क्षेत्रीय ट्राफिक प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभयो। हवस् त महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ्गी थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। माथिल्लो मादी जलविद्युत आयोजनाले आगामी मंसिर महिनाभित्रै व्यावसायिक रूपमा बिजुली उत्पादन सुरु गर्ने भएको छ। कास्कीको सिन्दुर स्थित बाहुनडाँडामा निर्माणाधीन 25 मेगावाटको विद्युत उत्पादन क्षमता रहेको आयोजनाको 99% काम सकिएकाले यही महिनाको अन्तिम सातादेखि परीक्षण प्रसारण गर्ने आयोजनाका संयोजक राजकुमार बरालले जानकारी दिनुभयो। उहाँले आयोजनाको 4200 मिटर सुरुङ खन्ने काम सकिएको र सुरुङभित्रको भागमा कन्क्रिट लाइनिङ गर्ने काम पनि 90% सकिएको बताउनुभयो। टावर मुनि पर्ने जंगलमा रहेका रुख काट्न वन तथा भू संरक्षण विभागबाट स्वीकृति पाएकाले तिहारपछि 2 दिनमा ती रुख पनि काटिसक्ने योजना रहेको उहाँले बताउनुभयो। 8 अर्ब रुपैयाँ लगानी रहेको आयोजनामा भूकम्प, नाकाबन्दी र सुरुङ खन्दा पहिरो गएका कारण लागत बढेको संयोजक बरालले जानकारी दिनुभयो।
गाउँ गाउँमा व्यावसायिक तरकारी खेती सुरु गरेपछि रूपन्देही तरकारीमा आत्मनिर्भर बनेको छ। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार रूपन्देहीको 4075 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती हुने गरेको छ। यसबाट वार्षिक 85,755 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। रूपन्देहीको 20 देखि 25% हरियो तरकारी भैरहवा बुटवलको थोक बजार केन्द्र हुँदै बाहिरी जिल्लामा निर्यात हुने गरेको छ। रूपन्देहीमा बाह्रै मासे तरकारी खेती हुने मजगावा, सूर्यपुरा, मानपकडी, धमौली, भगवानपुर, खुदा बगर लगायतका 15 गाविस तरकारी खेतीका लागि पकेटको रूपमा अगाडि बढेका छन्। देवदह नगरपालिका 7 शरणटाडीका करिब 100 घर परिवारले 50 हेक्टर क्षेत्रफलमा पूर्ण रूपमा अर्गानिक तरकारी खेती गर्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्किस प्रहरीले विपक्षी दल समर्थित एक पत्रिकाका सम्पादक सहित दर्जन बढी कर्मचारीलाई पक्राउ गरेको छ। राष्ट्रपति रिसेप तैयब एर्दोगानको आलोचना र अमेरिका सम्बद्ध धर्मगुरू फतेउल्लाह गुलेनको सञ्जालका साथै कुर्दिस विद्रोहीको मुखपत्रको रूपमा काम गरेका भन्दै चुम ह्युरिएट डेलीका सम्पादक र कर्मचारीलाई पक्राउ गरेको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले सो पत्रिकाका कर्मचारीका ल्यापटप पनि जफत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जुलाईमा असफल कुमा सहयोग गर्न खोजेको आरोपमा टर्की सरकारले 3 महिना यता 1 लाख बढी कर्मचारीलाई बर्खास्त गर्नुका साथै 37,000लाई पक्राउ गरिसकेको छ।
एलेप्पोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत स्टेफेन डी मिस्टुराले बताउनु भएको छ। एलेप्पोमा सर्वसाधारण लक्षित विद्रोही आक्रमणले आफू स्तब्ध भएको मिस्टुराको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोहीले रकेटबाट अन्धाधुन्द आक्रमण गर्दा गत 48 घण्टामा सयौं सर्वसाधारणको मृत्यु भएको मिस्टुराले बताउनुभयो। विद्रोहीको पछिल्लो आक्रमणलाई मिस्टुराले युद्ध अपराधको संज्ञा दिनुभएको छ। पछिल्लो आक्रमणको निशानामा 2,75,000 भन्दा बढी सर्वसाधारण फसेको राष्ट्रसंघले जनाएको छ।
अब खेल प्रसङ्ग। पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा वेस्ट इन्डिजले सामान्य प्रदर्शन गरेको छ। सिरिज गुमाइसकेको वेस्ट इन्डिजले अन्तिम टेस्टको पहिलो इनिङ्समा सम्हालिएको प्रदर्शन गरेको छ। दोस्रो दिन तेस्रो सेसनको खेल चलिरहँदा वेस्ट इन्डिजले 6 विकेट गुमाएर 236 रन बनाएर खेलिरहेको छ। एक समय 151 रनमा 5 विकेट गुमाएर दबावमा आएको वेस्ट इन्डिजको इनिङ्सलाई ओपनर ब्रेथवेटले सम्हालेका छन्। पाकिस्तानका मोहम्मद आमिरले सर्वाधिक 2 विकेट लिएका छन्। पाकिस्तानले पहिलो इनिङ्समा 281 रन बनाएको थियो। 8 विकेटको क्षतिमा 255 रनबाट दोस्रो दिनको खेल थालेको पाकिस्तानले थप 26 रन जोड्न बाँकी विकेट गुमाउन पुग्यो। पाकिस्तानका लागि सामी असलमले सर्वाधिक 74 रन बनाएका थिए। 3 म्याचको टेस्ट सिरिज पाकिस्तानले 2-0ले जितिसकेको छ।
इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक सर एलेक्स फर्गुसनले वालेन्डी ओरको उपाधि क्रिस्टियानो रोनाल्डोले जित्ने दावी गरेका छन्। गत वर्ष गरेको प्रदर्शनको आधारमा रोनाल्डो अवार्डको एक्लो दावेदार भएको प्रशिक्षक फर्गुसनको भनाइ छ। गत सिजन स्पेनिस क्लब रियल मड्रिडका लागि 51 गोल गर्दै च्याम्पियन्स लिग जितेका रोनाल्डोको कप्तानीमै पोर्चुगलले युरोकप फुटबलको उपाधि जितेको थियो। अवार्डका लागि सार्वजनिक गरिएको प्रारम्भिक 30 खेलाडीको सूचीमा स्पेनिस क्लब बार्सिलोनाका लियोनल मेस्सी र फ्रान्सका एन्टोनी ग्रिजम्यान भए पनि वर्षको उत्कृष्ट खेलाडीको उपाधि रोनाल्डोले नै जित्ने प्रशिक्षक फर्गुसनको दावी छ। सन् 2003 देखि 2009 सम्म म्यान्चेस्टर युनाइटेडमा रहँदा रोनाल्डोले प्रशिक्षक फर्गुसनको नेतृत्वमा 3 प्रिमियर लिग र 1 च्याम्पियन्स लिग जितेका थिए। म्यान युनाइटेड रहँदा पहिलो पटक वालेन्डी ओर जितेका रोनाल्डोले स्पेनिस क्लब रियल मड्रिडमा आएपछि दुई पटक सो अवार्ड हात पारिसकेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। यमपञ्चको चौथो दिन आज घर घरमा गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायले पनि आजै महापूजा गर्दै नेपाल सम्बत 1137 सुरु।
संविधान संशोधनका लागि एकजुट हुन दलहरूलाई प्रधानमन्त्री दाहालको आग्रह। कंग्रेस सभापति देउवा भन्नुहुन्छ, संविधानले तोकेको समयभित्र तीनै तहको निर्वाचन हुन्छ। टर्किस प्रहरीद्वारा विपक्षी दल समर्थित पत्रिकाका सम्पादक सहित दर्जन बढी कर्मचारी पक्राउ। र पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा वेस्ट इन्डिजको सामान्य प्रदर्शन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।